सिन्डिकेट चलाएर थोरै साधन गाउँमा पठाएर सिटभन्दा तेब्बर मान्छे झुन्डिएर हिँड्न पर्ने वातावरण रोक्न सकिएन। यातायात व्यवसायी र सरकारी वकिल प्रहरीहरू मिलेर अदालत र न्यायाधीशलाई समेत गठजोडमा हालेर साहु र सवारी चालकले कारबाही भोग्न नपर्ने, थोरै कारबाही भए पुग्ने गरी काम गर्नलाई रोक्न पनि सकिएन। बिना योजना इन्जिनियरिङ सर्वे नगरी डोजर डोई डोई चलाउने, डाँडा डाँडामा बाटो खन्ने मूर्खैका काम रोक्न पनि सकिएन। मन लाग्दी ठाडा भिराला घुम्ती नपुग्ने ग्रामीण सडकलाई ओभरलोड हालेर राखेर गाडी चलाउने काम रोक्न र व्यवस्थित गर्न पनि सकिएन। सडकको छेउमा बार लगाएर त्यो खस्न लागेको गाडी रोक्न पनि सकिएन। अब सरकार, यातायात समिति, सङ्घ, कम्पनी इत्यादिसँग धेरै साँठगाँठ र हिमचिम गरेर कानुन मिचेर अथवा कानुन संशोधन नगरेर निर्दोष जनता, अन्जान जनतालाई अकालबाट मर्ने अवस्था रोक्न सकिन्छ कि सकिँदैन? कडा सुरक्षा सहितको योजना बनाउनु पर्छ कि पर्दैन? सडकका बडेमा बडेमा खाल्डाहरू डङरङ डङरङ हुने गरी सडकबाट मान्छे गर्लङ गर्लङ भिडबाट खस्दाखेरि मुसु मुसु हाँसेर बस्ने हाम्रो देशका ब्युरोक्रेसीहरू, हाम्रा देशका इन्जिनियरहरू, तिनीहरूलाई 7 जुनीसम्म पाप लाग्छ कि लाग्दैन?